अपराध लुक्दैन, न्याय मर्दैन। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म रूपक कुलाल। हामी हरेक हप्ता समाजमा भएको एक प्रतिनिधि घटनालाई गहन अनुसन्धान गरी तपाईमाझ प्रस्तुत गर्दछौँ। आज पनि हामीले रूपन्देहीको तिलोत्तमा 10मा 5 जनाको विवश हत्या भएको घटना लिएर उपस्थित भएका छौँ। रूपन्देही तिलोत्तमा 10 का कृष्णबहादुर पुनको भैँसी फर्म थियो। उनी सधैँ त्यहाँ काम गर्न जान्थे, तर ज्येष्ठ 27 गते एका बिहानै उनी फर्ममा जाँदा 5 जना एकाएक फर्ममा रक्ताम्य अवस्थामा देखे। त्यसपछि उनले गाउँलेलाई हार गुहार गरे। के थियो घटना, हेर्नुहोस् यो रिपोर्ट। मिति 2077 ज्येष्ठ 26 गते, स्थान रूपन्देहीको तिलोत्तमा नगरपालिका 10, समय रातिको 11 बजे। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 मैनहवामा गङ्गादेवी पशु फर्म छ। कृष्णबहादुर पुनले 2 वर्ष अघि मात्र फर्म सञ्चालनमा ल्याएका थिए। यसअघि कुखुरा पालन हुने गरेको फर्ममा 2 वर्ष अघिदेखि भैँसी र गाई पालन भइरहेको थियो। फर्म सञ्चालक कृष्णबहादुर सदाझै ज्येष्ठ 26 गते सोमबार राति 10 बजेसम्म फर्ममा काम सकेर सुत्न गए। अन्य कामदार पनि सुते। नियमित समय पारेर भोलिपल्ट बिहानै कृष्णबहादुर फर्ममा आए। बाहिरबाट गेट खोल्न आग्रह गरे। केही बेरपछि भित्रै रहेका अर्जुन मुसहर गेटमा आए। फर्म सञ्चालकले अर्जुनलाई बुबा आमालाई उठाएर गेट खोल्न भने। अर्जुन गएर बुबा आमालाई बोलाए। नबोलेपछि कृष्णसँग आएर अर्जुनले भने, कोही पनि बोल्दैनन्। पुनः कृष्णले भित्र रहेका पोखराजलाई बोलाउन भने। अर्जुन उनीहरू सुतेको ठाउँ नजिकै पुगे। पुनः त्यसै गरी बोलाए, कोही बोलेनन्। उनीहरू सुतिरहेको ठाउँमा अर्जुन पुगेर ब्ल्याङ्केट खोलेर हेरे, रक्ताम्य देखियो। अर्जुन आत्तिँदै हतार हतार गेटमा आएर ब्ल्याङ्केटभित्र रक्ताम्य देखिएको कृष्णलाई सुनाए। त्यसपछि कृष्ण गेटमाथिबाटै हाम फालेर फर्ममा प्रवेश गरे। उनीहरू सुतेको ठाउँमा पुग्दा लामबद्ध अवस्थामा 5 जनालाई रक्ताम्य देखे। त्यसपछि कृष्णको होस उड्यो। उनले गाउँलेहरूलाई बोलाए। प्रहरीलाई खबर गरियो।
कराउँदा कसैले केही आवाज हानेको कसैको होइन। त्यहाँदेखि जुन मृतक छ श्रीमान श्रीमती छन्, तिनीहरूको उसको बहिनी र सानो छोरा पल्लो रुममा सुतेको तिनीहरू। अनि छोरा, सानो छोरा उठ्यो। सानो छोरा यतिर बाबा कहाँ गयो, त्यो ढोका खोल्न भन् भनेको। रुममा गएर त्यसले बाबालाई हेरेछ आफ्नो बाबालाई हेरेको, त्यहाँ उसले देखेन। नदेखेपछि आएर मामा त्यहाँ त बाबामा छैनन् भन्ने कुरा त्यसले। त्यसपछि यतापट्टि त्यो अरू केटाहरूलाई, त्यही हान्ने केटाहरूलाई पनि गएर उठा त तिनीहरू किन ढोका खोलेन भनेर भन्यो।
ज्येष्ठ 27 गते मङ्गलबार बिहान प्रहरी घटनास्थलमा पुग्दा 5 कामदार रक्ताम्य अवस्थामा थिए। उनीहरूलाई कसैले हत्या गरेको जस्तो देखिन्थ्यो। रूपन्देहीको सैनामैना नगरपालिका 5 दरखासी स्थायी घर भएर 7 वर्षदेखि तिलोत्तमा नगरपालिका 10मा बस्दै आएका 40 वर्षीय माधव मुसहर, उनकी श्रीमती 37 वर्षीय जानकी मुसहर, 14 वर्षीय पोखराज मुसहर, 17 वर्षका करण चौधरी र आशिष चौधरीको विवश हत्या भएको खुल्यो। मृतक करण र आशिष पोखराजका साथी हुन्। उनीहरू त्यस दिन मोबाइलमा गेम खेल्न फर्ममा व्यस्त भएको बताइएको छ। जानकी र माधव श्रीमान श्रीमती हुन्। उनीहरू फर्ममै काम गर्थे। माधव र उनकी श्रीमती जानकीले 1.5 वर्षदेखि फर्ममा काम गर्दै आएका थिए। अर्जुन मृतक जानकी र माधवका कान्छा छोरा हुन्। कृष्णले बिहानै फर्ममा पुग्दा उनैलाई बोलाउन पठाइएको थियो। अर्जुनका दाजु करण तिलोत्तमामै अर्को फर्ममा काम गर्थे। जानकी र माधव त्यही नजिकै रहेको टिनको टहरोमा बस्ने गर्दथे।
यहाँ त्यसको छेउमा त यो ब्लड हुन्छ कि भन्ने कुरा गरेको, अनि मलाई अलिकति डाउट लाग्यो। अनि म आफै त्यो के अरे गेटबाट हम फालेर आएर उपल्तिरबाट हेरेको, हेर्दाखेरि
गेट फर्केर आउनुभयो?
हजुर, गेट कुदेर आएको।
आउँदाखेरि यहाँ हेरेको, हेर्दाखेरि यस्तो रहेछ। अनि परेको मैले फेरि बाहिर गएर गेट बन्द गरेको, बाहिर गएर सुरक्षा कर्मीहरूलाई फोन गरेको।
यसरी माधव, उनकी श्रीमती जानकी, अरू कामदारहरू पोखराज, करण र आशिषको हत्या भयो। माधवकी साली र उनका कान्छा छोरा अर्जुन भने फर्मको अर्को टहरोमा बसेकाले बाँच्न सफल भए। फर्ममा अर्का कामदार झसेन्द्र सिजाली पनि थिए। वैशाख 18 गतेदेखि फर्ममा काम सुरु गरेका झसेन्द्र भने उक्त दिन घटनास्थलमै थिए। कृष्णबहादुर पुनको भैँसी फार्ममा 3 जना कामदार र अन्य 2 जनाको कसैले हत्या गर्यो। उनले प्रहरीलाई खबर गरे। प्रहरी घटनास्थलमा पुग्यो। प्रहरीले त्यहीँ रहेका कामदार झसेन्द्र सिजालीलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाए। कसले गर्यो 5 जनाको विभत्स हत्या, देखाउनेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। अब पत्यारिलो ढङ्गले कृष्णबहादुर पुनको भैँसी फार्ममा 5 जनाको विभत्स हत्या भयो। प्रहरीले सोही फार्ममा काम गर्ने झसेन्द्र सिजालीलाई नियन्त्रणमा लियो। प्रहरीले अनुसन्धान अगाडि बढायो। के के खुले प्रहरी अनुसन्धानका रहस्यहरू?
माधव र जानकी 2 वर्ष अघिदेखि फर्ममा काम गर्दै आएका थिए। फर्ममा 16वटा भैँसी, 4वटा गाई र 16वटा पाडापाडी छन्। त्यस्तै बाख्रा, हाँस र कुखुरा समेत थपिएका कारण सञ्चालक कृष्णले कामदार थप्दै गएका थिए। समयक्रमसँगै झसेन्द्र सिन्जाली फर्ममा काम गर्ने कामदारका रूपमा थपिए। फर्ममा काम गर्न थालेपछि झसेन्द्र सिन्जाली गोठमा सुत्थे। माधव र जानकी देवी गेट नजिकै रहेको टहरामा सुत्थे। सोमबार भने जानकीकी बहिनी गोलरी मुसहर आएकी थिइन्। बहिनी र कान्छो छोरा अर्जुनलाई टहरामा सुत्न लगाएर उनीहरू पनि गोठमै सुत्न गएका थिए। घटना पश्चात गोलरीले राति 1 बजेतिर झसेन्द्र आफूहरू सुतेको ठाउँमा गएको बताइन्।
किन यति रातिमा मेरो रुममा आएको, सुत्नुपर्छ कि रातिमा किन खाना परेर अनि लाउरो लिएर फेरि बाहिर आयो। अनि मेरो दिदीलाई चिचायो, दिदीलाई कोठामा गएर त दिदी फेरि नै छैन।
यता हत्या गरिएका आशिष चौधरी पछिल्लो 3-4 दिनदेखि पोखराजसँग फर्ममा बस्दै आएका थिए। पोखराज, करण र आशिष मिल्ने साथी हुन्। करण र आशिष फुर्सद भयो कि पोखराजलाई भेट्न गइरहन्थे। आशिषसँगै हत्या गरिएका करण चौधरी पनि सोमबार आफ्नै घरमा खाना खाएर गोठमा गएका थिए। प्रहरीले घटनाको अनुसन्धान सुरु गर्यो। फर्ममा सँगै काम गर्ने झसेन्द्रलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढायो। प्रहरी अनुसन्धानका क्रममा झसेन्द्रले 5 जनाको हत्या गरेको खुल्न आयो।
घटनास्थल जिल्ला रूपन्देही तिलोत्तमा नगरपालिका वार्ड नम्बर 10 मैनेवा स्थित गङ्गादेवी पशु फार्म मिति 2/26 गते राति अन्दाजी 2300 बजेको समयमा मृत्यु भएका व्यक्तिको नाम थर र वतन जिल्ला रूपन्देही सैनामैना नगरपालिका वडा नम्बर 5 स्थायी घर भई हाल जिल्ला रूपन्देही तिलोत्तमा वडा नम्बर 10 गङ्गादेवी पशु फार्ममा काम गरी बस्ने वर्ष 40 को माधव मुसहर, अहिले बस्ने वर्ष 37 को जानकी मुसहर, जिल्ला रूपन्देही तिलोत्तमा नगरपालिका 10 बस्ने वर्ष 16 को पोखराज मुसहर र अहिले बस्ने वर्ष 15 को करण चौधरी र अहिले बस्ने वर्ष 16 को आशिष थारू मृतकहरू रहेका छन्। त्यस्तै गरी घटनामा संलग्न व्यक्तिको विवरण जिल्ला सुर्खेत साबिक नेटा गाउँपालिका 3 हाल परिवर्तित लेकबेसी वडा नम्बर 5 स्थायी घर भई हाल जिल्ला रूपन्देही तिलोत्तमा नपा वडा नम्बर 10 गङ्गादेवी पशु फार्ममा काम गरी बस्ने वर्ष 31 को झसेन्द्र बहादुर सिंहजाली रहेका छन्।
प्रहरीका अनुसार उक्त दिन साँझ सँगै मदिरा सेवन गरी बसेका उनीहरूमध्ये जानकी 10:30 बजेपछि टहरोबाट गोठतर्फ गएको बेला सिन्जालीले 4 जनालाई हत्या गरिसकेको खुल्न आएको छ। कोठाबाट गोठमा सुत्न गएकी जानकीले हत्या भएको देखेपछि गुहार माग्न खोज्दै उनलाई पछाडिबाट लाठीले हानेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। घटना पश्चात पनि सिन्जाली भने गोठमै रहेका थिए।
र एकपालि हिर्काइसकेपछि अर्कोले प्रतिकार गर्दाखेरिमा उसलाई लाठी हिर्काएको, अर्को माथि उठ्न कोही नसकेका त्यसलाई पनि फेरि पुनः हिर्काएको र महिला त्यो बेला महिला चाहिँ नि कोठामा गएको देखिन्छ। जब महिला फिर्ता भइन् तब यो के गरेको भनेर उयो हैँसाले हानेर मृत्यु अभियुक्तको हात पनि काटिएको छ।
महिलाले प्रतिकार गरेको देखिन्छ। महिला चिच्याउँदै ग्वार ग्वार भन्दै उता जाँदाखेरिमा पछाडिबाट यो बन्चरोको पासोले त्यो पासोले हिर्काएर यो कोदालो हिर्काएर लडाएर पुनः फेरि लडाइसकेपछि पुनः फेरि आफ्नो चाहिँ सिरक ओढाएर आएको अवस्था छ। त्यस कारण त्यो घटना घट्दा चारजना थिए। चारजनामा के भने उनीहरू मादक सेवन गरेर कति चाहिँ उठ्न नसक्ने अवस्थामा र त्यसले चाहिँ नि यो लाठीले हिँड्दा अर्धचेत चेत भएको र पुनः चाहिँ मरिसकेका छैनन् भनेर त्यो पटक पटक चाहिँ नि कोदालोले हानेको अहिले प्रारम्भिक अनुसन्धानमा देखिन्छ।
मदिरा सेवन गरेका सिन्जालीले आवेगमा आएर चारजना पुरुषलाई फरुवा र लाठी प्रहार गरी हत्या गरेको र प्रतिकार गर्न खोज्ने जानकीलाई पछि हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। घटनाको प्रकृति हेर्दा सुरुमा लाठी प्रहार गरी अर्धचेत बनाएपछि फरुवाले हानेर हत्या गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ।
पहिला चाहिँ नि लाठीबाट हानिसकेपछि अर्धचतेक देखिन्छ, अर्ध चेत भएको देखिन्छ भने त्यसपछि पूर्ण चाहिँ नि फरुवाले हानी त्यो अगाडिबाट फरुवाको अगाडि पछाडि दुवैतिरबाट हानी पटक पटक हानी चाहिँ नि छेदबेद गरेको घाँटीभन्दा बढी चाहिँ माथि चाहिँ नि चोट भएको देखिन्छ। र यो यसमा बरामद भएका फरुवा, लाठी र रक्सीका बोतलहरू यसलाई चाहिँ हामी प्रहरी विधि विज्ञान प्रयोगशाला काठमाडौँमा यसलाई चाहिँ यसको भिसेरा र रगत समेत र यी सामग्री समेत हामीले परीक्षणलाई पठाउने प्रक्रियामा रहेको छ र पोस्टमार्टम गरी आफन्तलाई सब जिम्मा लगाएको छ। र अब यसमा यिनीमा आफै एक्लै थिए कि अहिलेसम्म प्रारम्भिक अनुसन्धानमा देखिएको छ, यसमा अरू कोही त्यहाँ संलग्न थिए कि अथवा यो बाहेक अरू केही कारणहरू थिए कि, र यसलाई सूक्ष्म रूपमा हामीले निरन्तर आज जिल्ला अदालतबाट चाहिँ म्याद थपेर ल्याइसकेको छ। हामीले यसलाई थप अनुसन्धान हामी गर्नेछौँ।
सिन्जालीले 5 जनाको हत्या गरेको स्वीकार त गरे, तर किन उनले 5 जनाकै नरसंहार गरे त्यो भने प्रहरी अनुसन्धानकै क्रममा छ।
केही महिना अगाडि मात्रै काम गर्न आएका झसेन्द्रले नै 5 जनाको विभत्स हत्या गरेको स्वीकार गरे। प्रहरी अनुसन्धानमा उनले हत्या गरेको स्वीकार गरेपछि प्रहरीले उनलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गर्यो। तर उनले किन गरे 5 जनाको विभत्स हत्या, देखाउनेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। झसेन्द्रले 5 जनाको हत्या गरेको स्वीकार गरे। फर्ममा सँगै काम गर्ने माधव र झसेन्द्रबीच बेला बेलामा विवाद भइरहन्थ्यो। के सामान्य विवाद नै 5 जनाको विभत्स हत्याको कारण थियो वा अन्य कुनै कारणहरू थिए? हेर्नुहोस् यो रिपोर्ट।
रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 मैनहवामा 5 जनाको सामूहिक हत्या भयो। हत्या पनि फर्ममा सँगै काम गर्ने झसेन्द्र सिन्जालीले गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आयो। तर उनले किन गरे उनीहरूको हत्या भन्ने विषय सबैको चासोको विषय बनेको छ। प्रहरी अनुसन्धानबाट खुल्न आए अनुसार 5 जनाको विभत्स हत्या भएको घटनास्थलबाट पक्राउ परेका झसेन्द्र दुर्गादेवी पशु फर्ममा गत वैशाख 18 गतेदेखि काम गर्न थालेका थिए। श्रीमतीले छाडेपछि झसेन्द्र काम खोज्दै मैनहवा पुगे र गङ्गादेवी पशुपन्छी फर्ममा काम गर्न थाले। सिन्जालीलाई काम चाहिएको र कृष्ण बहादुरलाई कामदार चाहिएको दुवैजनाको कुरा मिल्यो। उनी वैशाख 18 गतेदेखि फर्ममा काम गर्न थाले। काम खोज्दै फर्ममा आउँदा झसेन्द्रले आफूलाई श्रीमतीले छोडेर गएको बताएका थिए। झसेन्द्र गोठमा काम गर्न थालेदेखि नै माधव र जानकीसँग पनि झगडा गरिरहने जानकीका जेठो छोरा करण मुसहरले बताए। प्रहरी अनुसन्धानबाट पनि व्यक्तिगत रिसिबीका कारण नै हत्या गरेको प्रहरी सामु स्वीकार गरेको प्रदेश प्रहरी प्रवक्ता राजकुमार वैदवारले बताए।
घटनाको कारण र यसको ब्याकग्राउन्ड पृष्ठभूमिको कुरा गर्दा मृतकहरूले विगत केही मृतकहरू र अभियुक्त एउटै फर्ममा काम गर्ने केही दिनदेखि चरित्रमाथि हत्या, चरित्र हत्या गर्ने जस्तो काम ठगी गरेको, साहुलाई नचाहिने आरोप लगाएको र त्यो किसिमले ऊ तनावमा रहेको र 2 महिना अगाडि उसको श्रीमती पनि भएको हुँदा ऊ अति तनावमा रहेको अवस्था र बिहानैदेखि प्रायः चाहिँ रक्सी पनि सेवन गर्ने अवस्था देखिएको र मानसिक रूपमा चोट पुगी उसले मौका हेरिरहेको, यसको बदला लिनुपर्छ भनेर मानसिक रूपमा ऊ मौका हेरिरहेको अवस्था। 27 गते सबैजना बसी मादक सेवन गर्दै गरेको रातको समयमा कुराकानी गर्दै गर्दै त्यो आफूलाई पूर्ण आक्षेप लगाएको हुँदा त्यो बेलामा आवेशमा आई त्यो घटना घटाएको देखिन्छ।
मृतक जानकी मुसहर र माधव मुसहरले सिन्जालीलाई व्यक्तिगत चरित्र हत्या गर्ने काम गरेको र त्यही रेसिपीका कारण सोमबार राति 5 जनालाई हत्या गरेको बताइएको छ। फर्ममा रहेका भैँसी चराउन जाँदा सिन्जालीले भैँसीलाई करणी गरेको मृतक माधव र जानकीले देखेको र फर्म सञ्चालकलाई भनिदिने भन्दै चरित्र हत्या गर्ने गरेको सिन्जालीले बयानमा भनेका छन्। चरित्र हत्या गरेर गाउँभरि समेत चर्चा हुँदा आफू विक्षिप्त भएको र मानसिक रूपमा पनि चोट पुगेकाले मौका हेरेर सबैको हत्या गरेको बयानलाई उद्धृत गर्दै वैदवारले बताए। 5 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डको प्रदेश प्रहरी कार्यालयको टोलीले घटनाको विस्तृत अनुसन्धान गरिरहेको छ।
त्यसपछि अभियुक्तले 3 पोका चाहिने 4 दिन अगाडि कमान्ड भन्ने मुसाको औषधि किनेको पनि देखिन्छ। त्यो हामीले फाइन्ड आउट गरेका छौँ। सायद त्यो मादकसीमा त्यो पनि हालेको थियो कि थियो थिएन, त्यो विधि विज्ञानमा हामीले टेस्ट गर्न पठाइरहेको छौँ। सायद उसले त्यो पनि मोडस अपरेन्डी अपनाएको हुनसक्छ या हुन नसक्न पनि सक्छ, तर उसले चाहिँ उसले आफूले सेवन गरेको चाहिँ स्वीकार छ। त्यसपछि म पनि मर्छु भन्ने हिसाबको चाहिँ स्वीकारेको अवस्था छ। यो लाइनमा पनि हामी हेर्दैछौँ, यसलाई हरेक कर्नरबाट अगाडि बढाएको छौँ भने अहिलेसम्म हेर्दा उसले आफैले स्वीकारेको, सहर्ष स्वीकारेको र उनीहरूले चाहिँ यसमा अरू केही पनि नभएर रिसिभी तनाव यो कारण हो र मैले उनलाई मारिसकेपछि म पनि मर्न उछु भन्ने हिसाबले विष सेवन गरेको भन्ने पनि खुलेको छ। अरू हामी डिटेलमा बुझ्दैछौँ।
माधवको घर रूपन्देहीको सैना मैना भए पनि उनी कान्छी बजारमा बस्दै आएका थिए। उनका जेठा छोरा करण 18 वर्ष पुगेका छन् भने कान्छो छोरा अर्जुन 10 वर्षका भए। करणले 3-4 महिनादेखि दरखासीमा रहेको एक अर्को पशु फर्ममा काम गर्ने गर्छन्। दिनभरि फर्ममै काम गर्ने, फर्ममै गाईबस्तुको स्याहार सुसारमा व्यस्त हुने भएपछि उनले बुबा आमालाई भेट्न आउन पाउँदैनथे। भाइ अर्जुनसँग भने दिनदिनै भेट भइरहन्थ्यो। सोमबार राति आमा बुबाको हत्या हुँदा उनकै भाइ अर्जुनले करण सामु खबर पुर्याएका थिए।
भाइले भनेछ मम्मी अनि बुबा छैनन्, अनि त्यहाँदेखि भनेछु किन कहाँ जानुभएको छ भने, अनि भनेछ त्यो अङ्कलले मारिदियो। त्यहीँदेखि रुँदै आएको छु मैले। म आउँथेन राति, अनि ठ्याक्क त्यो अङ्कलसित हाम्रो बा अनि मम्मीसँग हरदम च्याउ च्याउ गर्ने क्या न राम्रो बानी थियो, त्यही भएर।
मङ्गलबार अचानक बिहानै भाइ दौडिँदै आएर अङ्कलले बुबा आमालाई मारिदिनु भयो भनेपछि करण मुसहर घटनास्थलमा आएका थिए। करणका अनुसार किन हो खै सिन्जालीले यसअघि नै माधवलाई कुनै दिन मारिदिन्छु भन्दै धम्क्याउँथे। रिस त केही पनि थिएन, तर किन हो खै रिसमा मारिदिन्छु भन्थे। अङ्कलले आफूहरूलाई टुहुरो बनाएको भन्दै माधवका दुई छोरा यतिखेर विक्षिप्त छन्। तिलोत्तमामा 5 जनाको सामूहिक हत्यापछि दुई बालक टुहुरो भएका छन् भने तिलोत्तमा सिङ्गो बस्ती यतिखेर त्रासमा छ।
प्रहरी अनुसन्धानबाट खुल्न आए अनुसार झसेन्द्रले सामान्य विवादमै सहयात्री माधवसहित उनकी श्रीमती र 5 जनाको विभत्स हत्या गरे। आफ्नै अङ्कल भन्नेले हत्या गरेपछि माधवका दुई छोरा करण र अर्जुन यतिखेर टुहुरो बनेका छन्। उनीहरूलाई विश्वास नै लागेको छैन आफू टुहुरो बनेको। यतिखेर सिङ्गो तिलोत्तमा बस्ती त्रासमा छ। आशा गरौँ भविष्यमा यस्ता घटना पक्कै पनि हुने छैनन्। अपराध ठुलो होस् वा सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँका पाइला यसैतर्फ अगाडि सरुन्। हस्त कार्यक्रम CMW आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रूपन्देही संवाददाता विकास पराजुलीसहित CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।